सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ, स्वीकार्नु होला। र तपाईँहरूसँग आज मैले थोरै कुरा जोड्नु गइरहेको छु। र त्यो के कुरो हो भने तपाईँ हामीलाई दैनिकी आवश्यक पर्ने कुरो भनेको खानै हो होइन, तपाईँहरूलाई सबैलाई थाहा छ। अनि यो खाना चाहिँ कहाँबाट आउँछ भन्दाखेरि तपाईँ हामीलाई पसलदेखि आउँछ भन्ने हामीलाई ज्ञान छ है। अनि पसलमा कहाँदेखि आउँछ भन्ने बाहिर विदेशदेखि आउँछ भन्ने हामीलाई त्यतिसम्म थाहा छ। तर नि तपाईँ हामी के को लागि दुःख गर्छौँ, मिहिनेत गर्छौँ, त्यही खानकै लागि होइन। अनि तपाईँ हामी उत्पादनमा जोडिनु नजोडिनु भन्ने कुरो हो कि चर्चाको विषय। उत्पादनमा जोडिने भने यो तपाईँको नेपालमा तपाईँको यो थुप्रो खाली जग्गा जमिनहरू छ। यहाँ चाहिँ तपाईँ हामी अब सबै मिलेर चाहिँ कम्तीमा पनि उत्पादनतिर लागौँ। अनि हामीले चाहिँ हाम्रो दिमागलाई चाहिँ अलिकति बदल्नु पऱ्यो कि रासनहरू यो खाद्यान्नहरू चाहिँ कहाँबाट आउँछ भन्दा पसलदेखि आउँछ होइन, तपाईँको चाहिँ जमिन भूमिदेखि आउँछ भनेर त्यो खालको हाम्रो दिमाग हुनु पऱ्यो। अनि हामीले भूमिमा गएर आफूले मिहिनेत गरेर उत्पादन गरेर आफूले अब खानु पऱ्यो कि पैसा लिएर चाहिँ अर्को पसलमा गएर किनेर खाने मात्र होइन कि हामीले अब आफ्नै भूमिमा उत्पादन गरेर खाने एउटा वातावरण त्यो सिर्जना गरौँ। र यसको लागि समस्याहरू छैन, तर समस्या बनाइएको छ। जस्तै अब त्यो जग्गाहरूमा पनि अब तपाईँ हामी सबै मिलेर गएर अब उत्पादन गरौँ भनेर अगाडि बढ्दाखेरि तपाईँको यहाँ हरेक किसिमको झमेलाहरू झ्याउरले रोक्छ होइन, त्यो कुरो थाहा छ। तर आखिर त्यो खाली जमिन त तपाईँ हामीले खाने होइन, त्यो जमिन त हामीले उत्पादन गरेर त्यहाँनिर अन्नबाली उत्पादन गरेर त्यहाँदेखि अन्नबाली निकालेर खाने हो। तर भने यहाँनिर कस्तो खालको मानसिकता छ भने त्यो पनि गर्न नदिने कि खाली जमिनहरूमा तपाईँ हामीलाई काम गरेर के अरे खेती किसान गर्छु भन्दा पनि नदिने खालको यहाँ खालको त्यो खालको एउटा खराब दिमाग भएको यो के अरे यहाँनिर भाइरसहरूले गर्दाखेरि तपाईँको यहाँनिर हामीलाई समस्या भएको मात्रै हो। नत्र भने खास भन्यो भने हामीले त्यो खाली जमिनहरूमा तपाईँ हामीले उत्पादन गरेर खानु पाउनुपर्छ भन्ने मेरो मान्यता हो। र तपाईँ हामी तमाम नेपाली समाज जनताहरू तपाईँ हामी एक भएर पक्कै पनि एउटै सोच बनाएर चाहिँ त्यो खाली भूमिहरूमा चाहिँ उत्पादन गर्ने धान, मकै, गहुँ, तोरी, सुठनी, बदाम, तोरी, काउली, भान्टा, खोर्सानी इत्यादि के के हुन्छ सबै उत्पादन गरेर तपाईँ हामीले गरियो भने मलाई लाग्छ तपाईँ हामी विदेश जानु पर्दैन। आफ्नै देशमा त्यही खानेकै लागि हामी विदेश जान्छौँ कि आफ्नो देशमा चाहिँ काम नगर्ने, अर्का देशमा चाहिँ गएर काम गर्ने, त्यो खालको वातावरण छ। त्यो वातावरणलाई चाहिँ रोकेर अब आफ्नै देशमा गर्नुपर्छ है भन्ने खालको तपाईँ हाम्रो सबैको दिमाग चाहिँ चेन्ज हुनु पऱ्यो कि र एउटै खालको सोच भएर तपाईँ हामी अगाडि बढ्यो भने पक्कै पनि यो देश नेपालमा तपाईँ हामीले बस्ने वातावरण हुन्छ, उत्पादन गर्ने वातावरण हुन्छ र तपाईँ हामीलाई सहजीकरण गरेर तपाईँ हामीलाई जिउन र बाँच्न सजिलो हुने वातावरण यो नेपालमै हुन्छ। त्यसले गर्दा तपाईँ हामी सबै एक्सेस हुनुपर्छ है मैले भनेको। र हजुरको भनाइ पनि त्यही होला सायद, तर हाम्रो देश नेपालमा चाहिँ अब तपाईँ हामीले उत्पादनमा चाहिँ जोड तोडले बल दिएर अगाडि बढ्नुपर्छ। र कि यो देशमा कसले रोक्दो रहेछ त्यसको पनि एकचोटि हामी छानबिन, त्यसकै घरमै जाउँ न, कसले रोक्दो रहेछ होइन, र त्यो रोक्नेलाई चाहिँ गएर हामीले सम्झाउनुपर्छ कि यो जमिन भनेको तपाईँ हामीले खपाइ खाने होइन, त्यो जमिनमा उत्पादन गरेर खाने हो। जमिन त त्यहीँको त्यहीँ हुन्छ, तर उत्पादन गरेर खानु चाहिँ पाउनु पऱ्यो भनेर त्यसलाई चाहिँ गएर ड्याम यसरी कुरा राख्ने है त तपाईँ हामीले। यसो भन्दै तपाईँहरूबाट अहिले म बिदा हुन चाहेँ। हस् त, धन्यवाद।